यो माथिबाट आएको भेरी भाइ। ल गाइस, हामी चाहिँ फाइनली होइन यो रानीघाट पुगिसक्यौँ है। यो भेरीको नदीमा हेर्नुहोस्, यो यतापट्टि भेरी नदी हो। अनि चाहिँ यो ठाउँ चाहिँ रानीघाट भन्छ होइन। हामी चाहिँ लगभग सुर्खेतको वीरेन्द्रनगर भैरवस्थानदेखि हामी चाहिँ यो रानीघाटको भेरी नदीमा पुगिसक्यौँ गाइस। फाइनली हामी 2 घन्टामा यात्रा गऱ्यौँ, पैदल यात्रा। 2 घन्टामा हामीले जङ्गलको बाटो है, एकदम भिरालो बाटोमा चाहिँ हिँड्दा हिँड्दै होइन एकदमै गाह्रो भयो। हामी चाहिँ अब फाइनली यो भेरी नदीमा पुगिसक्यौँ। अब हामी एकछिनमा चाहिँ माछा मार्छौँ भन्नुहोस् है। यहाँ भाइहरू हेर्नुहोस्, यहाँ बस्नु भएको छ, झोलाको तयारी गर्दै हुनुहुन्छ, बल्छीको नास्ता छ झोलामा चाहिँ। अनि एउटा भाइ उता हुनुहुन्छ, हेर्नुहोस् यो भेरी नदी पुगिसक्यौँ हामी चाहिँ। यो भेरी नदी हेर्नुहोस् यस्तो छ। उतापट्टि चाहिँ पुरा ट्र्याक्टरहरू बालु लोडिङ गर्दैछ, गिट्टीहरू। उतापट्टि हेर्नुहोस् जङ्गल सुन्दर छ एकदमै। अब हाम्रो यात्रा हुनेछ माछा मार्ने। अनि माछा मार्दै गरेको अवस्था हजुरलाई हामी चाहिँ अपडेट गराउनेछौँ गाइस, हेर्नु होला है भिडियो अन्त्यसम्म हेर्नु होला। एकदमै रमाइलो हुनेछ आजको भ्लग चाहिँ। हामीले चाहिँ नयाँ नयाँ अपडेटहरू दिनेछौँ र यहाँ कस्तो कस्तो हुँदैछ, के के हुँदैछ सम्पूर्ण कुराहरू हामी भिडियो मार्फत छोड्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस। ओके छ। भाइले चाहिँ नदीमा बल्छी हालेछन् होइन, अब माछा आउँछ कि नै थाहा हुन्छ, हेर्नुहोस् है। माछाले खायो कि?
माछा नै कि
ल गाइस यता हेर्नुहोस् है, भाइले चाहिँ बल्छी हालिरहेछन् होइन, उतातिर हेर्नुहोस्। आहा,
पानी आइरहेको
उताको पुरै हबिटो झोड्यायो। ल गाइस हेर्नुहोस् है, हामीले चाहिँ हेर्नुहोस् है माछाको, आहा, हामीले चाहिँ यो हालिराखेका छौँ।
खाना किन नगरेको
हेर्नुहोस् बल्छी खेल्दैछौँ, अब माछा आउँछ कि नै।
क्या?
ल हेर्नुहोस् है यहाँ, अब माछा आउँछ कि नै थाहा भएन गाइस। अब हामी चाहिँ यो माछा मार्दैछौँ, बल्छी हालिरहेका छौँ नदीमा चाहिँ। अब हेर्नु होला है, ल हेर्नु होला है। अब यता पानी पनि पर्न लागिसकेको छ। ल हेर्नुहोस् है, उतातिर भाइ बल्छी खेलिरहेछन्। हेलो गाइस, ल हेर्नुहोस् है, उतातिर हेर्नुहोस्, आहा हेर्नुहोस्। ओके, ल हेर्नुहोस् है, मैले पनि यहाँ बल्छी थापेको छु होइन। अब हेर्नुहोस् बल्छी यस्तो छ, अब माछा आउँछ कि नै अब विचार गर्नु पर्यो। भर्खरै माछा थाकिरहेको अवस्था हेर्नुहोस् गाइस, बल्छी चाहिँ। हामी चाहिँ यतिखेर यो भेरी नदीमा छौँ, रानीघाटमा चाहिँ। उतातिर चाहिँ हेर्नुहोस् ट्र्याक्टरहरूमा बालु गिटीहरू लोड भइरहेछ। हामी चाहिँ यतिखेर यो यता माछा मार्ने क्रममा छौँ, हेर्नुहोस् है। ल हेर्नुहोस्, आहा हेर्नुहोस् यो नदी, यो पानी कति सुन्दर हो, सुन्दर हेर्नुहोस् गाइस। मैले चाहिँ यता बल्छीलाई माछा थापिरहेको छु, कतिखेर माछा पर्ने अब थाहा छैन। हेर्नुहोस् है, ओहो आयो आयो आयो, यता देखो, यता यता देखो। गाइस हेर्नुहोस् है माछाहरू, अब हामी पछि मार्छौँ, हेर्दै गर्नु होला।
अहिले म 4 किलो माछा
अहिलेसम्म हामीले बल्ल दुईवटा मात्रै मारेका छौँ, राखेका छौँ होइन। अनि गएर देखाउनेछौँ हजुरहरूलाई चाहिँ। ओके छ त। ओए
यस्तो माछा मार्ने बल्छी फाल्दैछ के मजा।
ल हेर्नुहोस् है
धेरै
रमेश, धेरै उता नजाऊ के। रमेश र हाम्रो लोके भाइ नुहाउन गइरहेका छन् भेरी नदीमा, रानीघाटमा। हामी चाहिँ यतिखेर होइन यो भेरीमा पौडी खेलेर अनि यो बल्छी खेलेर माछा मारेर हेर्नुहोस् यो भाइको माछा हाम्रो झोलामा राखेका छौँ। अब हामी यहाँबाट चाहिँ अगाडि कहाँ जान्छौँ अरे होइन, अब रानीघाट जाँदैछौँ गाइस।
गिरीघाट फेरि रानीघाट
हेर्नुहोस्, हामीले चाहिँ उता माछा माऱ्यौँ, हामीले पौडी खेल्यौँ अनि झोलामा माछा बोकेको छौँ होइन।
4 किलो छ, 4 किलो।
चार हामी 2 किलो जति माछा समथिङ मारेको छौँ होइन। अब हेर्नुहोस् यो माथिबाट आएको भेरी, अनि चाहिँ ल हेर्नुहोस् यता म हजुरहरूलाई के देखाउनु भन्न गइराखेको छु भने 2072 सालमा सुर्खेतमा जब बाढी आएको थियो नि, ठुलो बाढी, यो त्यतिखेर चाहिँ यो ठुलो बाढी आउँदाखेरि भेरी नदीले चाहिँ यो रानीघाटको पुलहरू बगाएको थियो। जुन पुलहरू यहाँ देख्नु ब्रिज यो हेर्नुहोस्, देख्नु भएको नि, यो चाहिँ 2072 सालको बाढी पहिरोले चाहिँ यो सुर्खेतको
बगाएको बाढीको पुल चाहिँ हो।
हेर्नुहोस् है, यो हेर्नुहोस् ल, जुन हजुरले देख्नु भएको छ नि यो पुल अनि यो ब्रिज बिचको यो त्यो यो चाहिँ 2072 सालमा भूकम्प
धेरै गहिरो छ यहाँ, गहिरो छ।
जब ऊ आएको थियो नि भूकम्प बाढी पहिरो, त्यतिखेर चाहिँ यो ठाउँ एकदमै यो भेरी नदीले चाहिँ यो पुलहरू नै भत्काएर बगाएर लगेको थियो। हेर्नुहुन्छ यही हो सायद फाइनली। ल हेर्नुहोस् है, यो चाहिँ होइन यो रानीघाट पुग्न लागिसक्यौँ हामी। अनि हेर्नुहोस् अहिले चाहिँ हेर्नुहोस् होइन, यो हामी यो भेरी नदीको बगरमा छौँ। यहाँले देख्न सक्नुहुनेछ यो माथि छ नि यो बर्खा चाहिँ होइन पुरा पानी माथिको त्यहाँसम्म हुन्छ होइन। अब आजभोलि चैत वैशाखको जेठको महिना अलिकति खडेरीको अवस्थाले गर्दाखेरि पानी उता छ, हेर्नुहोस् थोरै पानी छ। तपाईँको बर्खा चाहिँ यहाँ एकदमै ठुलो पानी हुन्छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो रानीघाट स्थित भेरी नदीको, भेरी नदी है, भेरीमा भन्ने एउटा सुर्खेत गीत छ नि, यही नदीबाट निकालेकोहरू, यही नदीको नाममा गीत बनाएको छ। लोकेश खत्री अगाडि हिँड्दैछन्, हेर्नुहोस् मजाले माछा मारेर होइन, ऊ बल्छी खेलेर चाहिँ थाकेर बिचरा माछा बोक्न नसकेर उता पछाडि भाइले बोकिरहेछन् माछा। ऊ देखिरहनु भएको छ नि, यो भाइले बोकेको छ माछा होइन। अनि तपाईँको माछाहरू यति धेरै छ नि, हामीले चाहिँ बल्छी खेलेर होइन माछा मारेको अवस्था गाइस। हामी चाहिँ यो 2 घन्टाको पैदल यात्राबाट हामी सुर्खेतको यो फलाटेदेखि हामी भेरी नदी रानीघाट पुगेको है, यो जङ्गल यात्रा गरेर यो जङ्गलबाट पुरै। अब हामी लगभग यतिखेर साँझको 3 बज्न लागिसक्यो। अब हामी चाहिँ यहाँदेखि अब सुर्खेत भैरवस्थान जाने तयारीमा छौँ र बिचबिचमा देखिएका सुन्दर दृश्यहरू यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला गाइस। Thank you. ल हेर्नुहोस् है, यो चाहिँ रानीघाट स्थित हामी जङ्गलमा पुगिसकेका छौँ फाइनली। यहाँहरू देख्न सक्नुहुनेछ। अनि तपाईँको यो पुल बनाउन लागेको रहेछन् होइन, यतादेखि लिएर त्यहाँसम्म होइन, बिचमा यो पुल भत्किरहेको अवस्था रहेछ गाइस। उता हेर्नुहोस् है, ए उतातिर आज मान्छेहरू कत्रो धेरै मान्छेहरू भिडभाड रहेछ यतातिर चाहिँ। हेर्नुहोस् यो पुलहरू भत्किरहेछ र पुलका सामानहरू यसरी अस्तव्यस्त अवस्थामा छ। फाइनली गाइस हामी चाहिँ रानीघाट पुगिसक्यौँ। अब चाहिँ हामी यहाँदेखिको यात्रा रहनेछ फलाटे सुर्खेतको। यहाँहरूले चाहिँ ल हेर्नुहोस् बर्खा चाहिँ होइन पुरै पानी यहाँसम्म आउने रहेछ गाइस। हेर्नुहोस् हिजो आज चाहिँ हुन त अलि थोरै पानी रहेछ, धेरै उता रमेश भलक रमेश ए उता अब हामी यहाँ बसौँ, भुजा खायौँ जाऊँ यता जाऊँ।
दोकान
दोष छैन त पारी छैन कि खै छैन छैन, अर्को पुल भत्का रहेछ अहिले यार। ल हेर्नुहोस् है गाइसहरू कस्तो लाग्छ हेर्नु होला है। फाइनली हामी रानीघाट पुगिसकेका छौँ। यहाँहरूलाई देख्न सक्नुहुनेछ आजको यो सुन्दर दृश्यहरू र यहाँको त्यो ठाउँहरू हेर्नुहोस्। ए हेर्नुहोस् यो
पुला।